नेपाल लकडाउनको आज नवौँ दिन। राजधानी आज पनि सुनसान छ। बाह्रखरी टिभीले तयार पारेको यो भिडियो रिपोर्ट।
टेम्परेचर कहिलेबाट नाप्नु थाल्नुभयो यहाँ हामीले?
सिंहदरबारमा पनि सुरु भयो सावधानी।
कहिलेबाट हजुर यो?
हामीले पर गभर्नर त्यहाँ सुन्नु
होइन, यो यहाँ 4-5 दिन भयो।
4-5 दिन भयो।
अनि यो चाहिँ यो के औषधि
यो सबै कुराहरू चाहिँ हाम्रो त्यो ठुलो मान्छे आउनुहुन्छ त्यहाँ सोध्नु हाकिम साहब।
होइन, हिजो अस्ति देखाएको थिइनँ मैले, आज देखेँ होइन, त्यो भएको भएर। तपाईँहरू आजबाट बस्नुभयो हो उहाँहरू हो?
सिंहदरबार छिर्नुअघि सुरक्षाकर्मीले सवारी साधनमाथि औषधि छर्कने तथा त्यहाँ छिर्ने व्यक्तिहरूको शरीरको तापक्रम चेक जाँच गरी भित्र छिर्ने व्यवस्था गरेको छ। त्यसैगरी राजधानीमा विचलित भएर बसेका मजदुर तथा अति आवश्यक भएका व्यक्तिहरू जिल्ला प्रशासन कार्यालय काठमाडौँको गेट अघिल्तिर बसेर सवारी साधन पासका लागि धरना दिँदैछन्।
के को लागि आउनुभयो?
हामी हजुर पासको लागि आएको हजुर।
के को लागि पासमा?
हाम्रो मजदुरहरूको लागि, मजदुरहरूको समस्या छ, ढलानमा काम गर्नुहुन्छ मजदुर होइन, उनीहरूलाई खाना व्यवस्था केही छैन। 180 नजरमा हाम्रो ग्रुपमा छ, तर त्यस्तो ग्रुप कति छ कति हो नेपालमा। यो एकदम नराम्रो भइरहेछ, किनभने यो यसरी भिडभाड गरेर जब कि नेपाल सरकारले भनिरहेको छ कि भिडभाड नगर्नु, भिडभाड यो खास यो नेपाल सरकारले गराएको हो, यो जनता आफै गरेको होइन। जनतालाई तपाईँको जसरी 12 घन्टाको मात्रै समय दियो भने हामी यहाँ कुनै हालतमा आउँदैन। बिहान 5 बजेदेखि आएर बसिरहेको छु। म मजदुर सङ्घको अध्यक्ष हो, जय जनता मजदुर सङ्घको केन्द्र श्रवण कुमार चौधरी हो मेरो नाम, घर मेरो सप्तरी हो। अहिले मसँग तपाईँको मोटामोटी 180-200 जना मजदुर फँसिरहेछ। नेपाल सरकारसँग म के भन्न चाहन्छु भने जसरी यो जनतालाई यहाँ मार्ने खेल भइरहेको छ जनतालाई, किनभने हामी यसरी यो तपाईँको यो रहरले आएको होइन, यो ठाउँमा बाध्यतालाई आएको हो। मजदुर फँसिरहेछ ठाउँ ठाउँमा, मजदुरहरूलाई नेपाल सरकारले 12 घन्टा हुन्छ या
त्यहाँ त वडाबाट पनि अहिले राहत दिएको छ नि पर व्यक्ति यसरी यसरी खानाको लागि एक हप्तालाई भनेर।
सुन्नुहोस्, वाडाबाट राहत दिएको छ, म आफै गएको छु, मसँग वाडाको छ, हेर्नुहोस् 9 नम्बर वाडा कार्यालय, ल देखाउनुहोस्, ल हेर्नुहोस् है, फोटो लिनुहोस्। 9 नम्बर वाडामा गएर आएको म 180 जना फँसेको ठाउँमा 20 जनाको नाम लेख्यो वाडाले, भनेपछि 160 जना कहाँ गएर खाने? त्यो नेपाल सरकारसम्म तपाईँहरूले पुगाइदिनुहोस्। यो वाडाको हेर्नुहोस्, बकाइदा छ मसँग 180 जना मेरो व्यक्तिगत फँसेको छ, भनेपछि यस्तो फँसेको कति चाहिँ कति यो नेपालमा।
तपाईँको वडाले के भन्यो भने जोसँग
अनि तपाईँलाई अहिले पास चाहिँ किन चाहिएको?
पास मलाई म आफू नि घर जाने हो, मजदुरहरूलाई नि घर लाने हो, त्यसको लागि म आएको यहाँ।
त्यो सम्भव छ त अहिले?
अब सम्भव, अब यहाँ जो भिडभाड छ यहाँ हामीले देखिरहेको छु जुन हिसाबले, त्यो हिसाबले हामी नि लाइनमा बसिरहेको छु। हामीले यो भित्र बुझाएको छ। अब सरकारको निर्णय अनुसार के आउँछ, हामी बाहिर बसिरहेको छौँ लाइनमा। अब जबसम्म उहाँबाट खबर आउँदैन तबसम्म हामी यहाँबाट हलिँदैन। किनभने हाम्रो त भित्र लाग्यो
तर यो त यसरी बस्नु झन् जोखिम भएन अहिलेको अवस्थामा?
जोखिम भयो सर, हामीलाई थाहा छ, बकाइदा नेपाल सरकार भनेको छ एक आपसमा भिडभाड नगर्नुहोस्, तर यो जोखिम हामी तपाईँको कस्तो भने यो अवस्था यस्तो आइदियो,
उहाँहरू पनि घर जानकै लागि पासको लागि बस्या हो उहाँहरू।
सबै हामी सबै यो सबै पासकै लागि हो हजुर। यहाँ कोही तपाईँको रहरले यहाँ रमिता हेर्न आएको होइन, सबै यहाँ पासले।
पास उपलब्ध भएन भने के गर्नुहुन्छ त अब?
अब पास उपलब्ध भएन भने हामी आफ्नो आफ्नो वार्डमा गएर वार्ड कार्यालयमा हामी धरना दिन्छौँ, किनभने खानु त पर्यो नि। त्यो वार्डमा गएर हामी धरना दिन्छौँ, अनि त्यसपछि वार्डले के निर्णय दिन्छ, वार्डले हामीलाई निर्णय बकाइदा दिएर पठाएको छ।
भनेपछि तपाईँहरूलाई रासन उपलब्ध भयो भने जानुहुन्न नि, बस्नुहुन्छ नि।
रासन सरकारले उपलब्ध गराइदिएपछि मजदुरहरू बस्न तयार छ, तर कस्तो अवस्था छ भने यहाँ हेर्नुहोस्, मजदुरहरू कोठा भाडा लिएर बसेको छ। एउटै कोठामा तपाईँ आफै सोच्नुहोस्, एउटै कोठामा 4 जना 5 जना 10 जनासम्म मजदुर बसेको छ यो काठमाडौँ जस्तो ठाउँमा। तर त्यो 10 जनामा मानव नेपाल सरकारले भनेको छ एक आपसमा नछुनु, एक आपसमा भिडभाड नगर्नु, एउटै कोठामा 10-10 जना बसिरहेको छ, त्यो त एक आपसमा टाँसेर सुत्छ नि त राति मजदुरहरू। त्यसको लागि सरकारले के गरिदिनु हो? ल सिङ्गल सिङ्गल कोठा दिनुहोस् मजदुरलाई, मजदुर बस्न तयार हुन्छ, खानापिनाको व्यवस्था गर्नुहोस्, हामी तयार छौँ।
काठमाडौँ महानगरपालिकाले काठमाडौँका सबै वडामा राहत सामग्री वितरण सुरु गरेको छ। अति विपन्न मजदुर तथा श्रमिकहरूको पहिचान गरी एक व्यक्ति 7 दिन खान पुग्ने गरी राहत सामग्री वितरण गरेको जनाइएको छ।
ल ल,
दा यो के को आधारमा कसरी बाँड्नु भएको छ तपाईँहरूले?
यो हामीले यो
यो चाहिँ यो अहिले यो जुन हाम्रो चाहिँ महानगरपालिकाबाट जुन नेपाल सरकारबाट वितरण गर्ने राहत भन्नाले चाहिँ कस्तो भन्दाखेरि यो एकदम गरिब असहाय मजदुरी गरेर चाहिँ खानेहरूलाई त्यो दिने हिसाबबाट गरे हो। जसलाई नितान्त एकदम आवश्यकता छ त्यो चाहिँ हामी छानबिन गरेर चाहिँ दिइरहेछौँ।
त्यो पहिचान छनौट कसरी के कसरी गर्नुभयो?
पैसा अहिले हामी घर घर गयौँ, जस्तै यो घर बनाएर मजदुरहरू चाहिँ यहाँ फस्यो, फसेपछि यिनीहरूले खानु पाएन। त्यो खान नपाएको हुनाले यस्ता यस्ता मजदुरहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्दैछौँ।
एकजनाको यो कति दिनलाई हो अथवा कति बराबरको हो यो?
यो लगभग चाहिँ हामीले दिएको 4 किलो चाहिँ एकजनालाई 4 किलो चामल, 1 किलो दाल अनि 1 किलो तपाईँको यो तेल 1 प्याकेट आधा लिटर अनि केरो 1 किलो गरेर चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। त्यो चाहिँ लगभग एकजनालाई चाहिँ एक हप्ता चाहिँ खानु पुग्छ। यदि लकडाउन चाहिँ बढेको अवस्थामा थप हामी दिन्छौँ।
ए भनेपछि यो तपाईँहरूको यो अहिले वडाले नै खर्च बेहोरेको छ कि के कसरी आएछ महानगरपालिकाबाट?
यो अहिले महानगरपालिकाबाट गरेको छ सम्पूर्ण। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ कुनै पनि कसैको पनि सहयोग चाहिँ हामीले लिएको छैनौँ, किनभने चाहिँ अब चन्दा दिने भन्नेहरू पनि छन्। त्यो चन्दा लिने र दिने भयो भने त्यसको चाहिँ दुरुपयोग हुन्छ भनेर चाहिँ महानगरपालिकाले के घोषणा गरेको छ भन्दाखेरि कसैको पनि चन्दा नलिने र हामी आफ्नै वडाले इनिसिएसन लिएर चाहिँ बाँड्ने भनेर अहिले गर्दैछौँ।
खाद्य व्यवस्था तथा व्यापारी कम्पनी लिमिटेडले इन्डक्सन हिटरको बिक्री सुरु गरिरहेको छ भने विभिन्न खाद्य सामग्री पनि बिक्री वितरण गरिरहेको छ।
सोध्छु म।
म त मास्क बेचेर गएको थिएँ। म मेरो यहाँ छैन दिनु।
यो यहाँ भएको लिस्ट इन्डक्सन कतिमा कसरी दिनुभएको छ त्यो?
4000 एक थान 4000।
गोटाको 4000
4000 हो, मिडिया कम्पनीको चाइनिज एकदमै राम्रो।
नाम भन्नु के हो?
सुरेश हाइले न अर्को।
2000।
भने त्यो लिनलाई कसरी के भएर आउनु पर्यो? उहाँहरूले परिचय पत्र या कसरी बोकेर?
केही गर्नु परेन, एक लाइन बस्नु पर्यो, त्यति हो। सर्वसाधारण।
सर्वसाधारण जनता यहाँ आएर लिन सक्नुहुन्छ, परिचय पत्र चाहिँदैन।
4000 रुपियाँ पर्छ भन्नुभयो नि एउटाको?
हजुर, 4000 रुपियाँ पर्छ।
एउटा चुल्हा हुन्छ एउटामा?
ढाडसहित हजुर।
एउटा चुल्हा हुन्छ अनि एउटा सानो कराई हुन्छ त्यसभित्र नै। मेरो होइन अघि राजा रानीमा छन् कि होला यहाँ, म फेरि कस्तो
ए तपाईँ के लिन आउनुभयो?
म एउटा त्यो चुलो र त्यो सिमी ल्याउँ भनेर।
जानु जानु। ए इन्डक्सन किन अहिले ग्यास छैन?
ग्यास छ, त्यो पनि त्यो लगिराख्यो भनेर ग्यासको अभाव त छैन, त्यो अभाव मात्रै फैलाइरहेको हो खास त्यो त बजारमा त्यस्तो छैन, सर्टेज छैन त्यसको।
छैन। यो राम्रो छ, युजफुल छ यो इन्डक्सन, केही सुन्नु भएको छ?
होइन, सुरुबाट मात्रै, यो सुरुको लागि मात्रै हो, म पहिला युज गरेको छैन।